नमस्ते, मैले फेरि पनि अर्को प्रब्लम लिएर आएको छु क्यापासिटरबाट। क्यापासिटरको दोस्रो प्रब्लम। यसमा हामीलाई के दिएको छ भने कुनै पनि क्यापासिटर, तिनवटा क्यापासिटरलाई जोइन गरेको छौँ हामीले। तिनवटा क्यापासिटरलाई जोइन गर्दा त्यो क्यापासिटेन्सको क्यापासिटेन्स निकाल्ने र साथसाथै हामीलाई के दिएको छ भने यसको पोटेन्सियल कति हुन्छ, हरेक क्यापासिटरको, हरेक क्यापासिटरमा पोटेन्सियल कति हुन्छ र त्यसको चार्ज कति हुन्छ भनेर निकाल्नु छ। हेरौँ, 3 capacitor 3 microfarad, 10 microfarad and 15 microfarad connected in series across 10 volt of capacity potential difference. Find the charge and potential on each capacitor. अब मैले यसलाई अलिकति यहाँ देखाउन खोजेँ, यो हो चाहिँ के हो, यो कसरी उ गर्छ भनेर मैले एउटा पिक्चर बनाएँ। जस्तै तिनवटा क्यापासिटर बनाएको छ, तिनवटा क्यापासिटरलाई एउटा, दुईटा, तिनवटा, तिनवटा क्यापासिटरलाई यहाँ सिरिज कम्बिनेसनमा जोडेको छ। ल, तिनवटा क्यापासिटर भयो। तिनवटा क्यापासिटरलाई हामीले सोर्स कति भोल्टेजसँग जोडेका छौँ भने यसको सोर्स भोल्टेज चाहिँ 100 भोल्ट छ। यो C1 होला, यो C2 होला, यो C3 होला। अनि हामीलाई Q1 पनि सोधेको छ, V1 पनि सोधेको छ है, Q2 पनि सोधेको छ, V2 पनि सोधेको छ, Q3 पनि सोधेको छ, V3 पनि सोधेको छ। हेरौँ, यो सबै कन्डिसन हामीलाई सोधेको छ। यसरी यसलाई क्यालकुलेट गरौँ, कसरी क्यालकुलेट गर्ने। अब पहिला गिभन कन्डिसन लेखौँ। पहिला गिभन कन्डिसनमा हामीलाई के दिएको छ भने C1 is equal to 3 microfarad, यो भनेको 3 into 10 to the power minus 6 farad. C2 is equal to पनि दिएको छ हामीलाई 10 माइक्रोफ्यारेड, यो भनेको 10 into 10 to the power minus 6 farad. त्यस्तै गरी C3 पनि दिएको छ 15 माइक्रोफ्यारेड, यो भनेको 15 into 10 to the power minus 6 farad. अब हामीले यसको इक्विभ्यालेन्ट रेसिस्टेन्स पहिला गिभन कन्डिसनकै कम्प्लिट गरौँ। हामीलाई के सोधेको छ भने Q1 पनि सोधेको छ, Q2 पनि सोधेको छ, Q3 पनि सोधेको छ, अनि V1 पनि सोधेको छ, V2 पनि सोधेको छ, अनि V3 पनि सोधेको छ। यो पनि हामीले क्यालकुलेट गर्न गइरहेको छौँ। सबैलाई one by one by one solve गर्न खोजौँ। अब हामीहरू इक्विभ्यालेन्ट क्यापासिटेन्स निकालौँ। Now C is the equivalent capacitance. Equivalent capacitance of, यो त सिरिज हो, सिरिज कम्बिनेसन। अब यसको हेरौँ है त रिजल्ट कस्तो हुँदो रहेछ। 1 by C is equal to 1 by C1 plus 1 by C2 plus 1 by C3। सबैको भ्यालु राखौँ। 1 by C, 1 by 2 plus 1 by 10 plus 1 by 15। अब यसलाई के गरी गर्नु भन्छु भने नि म चाहिँ यसलाई 1 बाई यतापट्टि गरौँ, यता अलि नदेखिने जस्तो भयो। Or 1 by C is equal to क्यालकुलेटरमा के गरिदिनु भने 1 by 2, 1 by 10, 1 by 15 गर्नु। सबैलाई क्यालकुलेसन गर्दाखेरि यो भनेको 1 बाई सरी यो 0.5 आउँछ। यसलाई क्यालकुलेसन गर्नुभयो भने C is equal to 1 by 0.5 भनेको 2 माइक्रोफ्यारेड आउँछ। 2 माइक्रोफ्यारेड भनेको C is equal to 2 into 10 to the power minus 6 farad.
मेरो बालुन।
Now
बाबा, मेरो बालुन।
यहाँ नआइदैन है। Then C is equal to 1 by C is equal to 2 into 10 to the power minus 6 farad आयो। अब हामीले हरेकको चार्ज निकाल्नु छ र हरेकको पोटेन्सियल निकाल्नु छ। हामीलाई के थाहा छ भने C is equal to Q by V। हामीलाई चार्ज निकाल्नु छ भने Q is equal to C into V। C भनेको Equivalent capacitance 2 into 10 to the power 6 into V भनेको 100। अब यसबाट कति आयो त? सी भनेको 2 भयो, त्यो 100 भनेपछि 2 into 10 to the power minus 4 coulomb भयो। यो तपाईँको चार्ज आयो। सो हाम्रो चार्ज त के थियो? Q1 is equal to Q2 is equal to Q3 is equal to Q is equal to 2 into 10 to the power minus 4 coulomb छ। यो आयो। अल्सो हामीलाई के निकाल्नु पर्ने छ? पोटेन्सियल निकाल्नु छ। भी भनेको एउटा सानो फर्मुला रिभ्यू गरौँ है त। सानो फर्मुला हाम्रो के थियो भने C is equal to Q by V थियो। भी is equal to निकाल्नु पऱ्यो भने Q by C निकाल्नु पऱ्यो। हामीलाई त भी निकाल्न खोजेको, V1 निकाल्न खोजेको, V2 निकाल्न खोजेको। V1 हेरौँ है त। V1 भनेको Q1 by C1। Q1 भनेको 2 into 10 to the power minus 4, C1 भनेको 3 microfarad, 3 into 10 to the power minus 6 भनेको तपाईँले यसलाई क्यालकुलेटरमा भ्यालु राख्नु भने 67.67 भोल्ट आयो। V2 राख्नुभयो भने Q2 by C2, Q2 भने नि 2 इन्टु यो त एउटै भइहाल्यो भ्याल्यु, अनि यो 10 into 10 to the power minus 6, यसलाई तपाईँले हेर्नुभयो भने यसको भ्यालु कति आउँछ भने 200 बाई 10 भनेको 20 भोल्ट आउँछ, 20 भोल्ट। त्यस्तै गरी हामीले V3 हेऱ्यौँ भने V3 को भ्यालु भनेको Q3 by C3 है। Q3 भनेको 2 into 10 to the power minus 4 अनि C3 भनेको 15 into 10 to the power minus 6। यो गर्नुभयो भने 13.3 भोल्ट आउँछ। यसरी चाहिँ हामीले सबै क्यापासिटरको चार्ज पनि निकाल्यौँ अनि त्यसपछि पोटेन्सियल पनि निकाल्यौँ। सबैको चार्ज एउटै आयो, 2 into 10 to the power minus 4 coulomb, अनि पोटेन्सियल कति आयो? एउटाको 67.67, अर्को 20, 67.67 होइन, 66.67 आउँछ होला। एकपल्ट हेर्नु होला है, 66.67, यो 67.67 होइन, 66.67 आउँछ होला। अनि टोटललाई तपाईँले के जोड्नुभयो भने 66.67, 20 volt र 13.3 भोल्ट जोड्नुभयो भने 100 आयो भने आन्सर मिल्यो, नत्र आन्सर मिलेन। Okay, thank you.